आफूले लेखेका कमिकले आफैलाई हाँस उठ्दो रहेछ। मेरो विचारमा यो कमिक समिक गर्ने काम छोडिदिउँ। अब अलिकति स्याटर बढी भयो भने सरकार रिसाउने, अलिकति स्याटर पुगेन भने जनता रिसाउने। यो कमिक समिक गर्ने काम गर्नु छोडिदिएर बरु एकैचोटि धनी हुने काम गरौँ न।
ल
सुन ल्याउनु, सुन
के नचाहिने कुरा।
हो ले हुन्छ,
दिनका दिन अखबारमा यत्रो यत्रो फोटो छापेर दिइरहेछ भने दिनका दिन समातिरहेछ त्यहाँ। चाहिने एउटा कुरा रहेछ, अरू काम छैन?
एकैचोटि धनी हुनु पाइन्छ नि सुन ल्यायो भने।
आफूले गरिरहेको काम यही गर्नुपर्छ जसले।
नयाँ नयाँ काम गर्नु पो मजा आउँछ।
नचाहिने कुरा रहेछ।
बरु म सुन ल्याउँछु, तपाईँ चाहिँ अब सबैले चिनिया छँदैछन्,
अब म चाहिँ त्यहाँ कस्टमर अफिसर भएर बस्नु।
टाकटुक सोर्स फोर्स लगाएर भित्र पस्ने। म ल्याउँछु तपाईँ पास, म ल्याउँछु तपाईँ पास। एक वर्षमा त मालामाल। के विचार छ?
नचाहिने काम नगर। सुत बरु। अब आज यो मुड नयाँ हुने सबै छ अहिले सुतौँ है, भोलि बिहान सबेरै उठेर फ्रेस मुडमा हामी कमिक लेखौँ।
हुन त हुन्छ, तर यो सुन ल्याउने विषयमा पनि सोचौँ है। हुन्छ भने ले जति भने विश्वास गर्दैन भए मान्छे अब यही काम गरेर मालामाल भइरहेछन्, हामी चाहिँ जोकर भएर के भन्नु सधैँ। ल्याउने सुन मजासँग
उता फरक
नघुर्नु चाहिँ न राति।
आफूलाई त घुरी घुरी सुत्नुपर्छ, मान्छेले घुर्यो भने नाम राख्छ मलाई।
लामखुट्टे ज्याउनुहुन्छ कि फेरि कोरोनालाई आयो भने एक लात दिएर तिनवटा लामखुट्टे मारिदिन्छु म।
नगराउनुहोस् त। ए
ठिक छ।
के उल गरेको थियो? के के छ भन्नुहोस्?
भन्सार लाग्ने सामान केही छैन, एक दुईवटा लुगाफाटो र दुईवटा साडी छ।
दुईवटा साडी, साडी दुइटा किन नि अब?
श्रीमती लागि।
एउटामा भन्सार लाग्छ, एउटा चाहिँ एउटा लानुहोस् यो। ल एउटामा भन्सार लाग्छ, एउटा लानुहोस् है। कि श्रीमती पनि दुइटै छ तपाईँको?
दुइटै।
दुइटै छ। यो लानुहोस्, मेरो पनि दुइटै छ। जानुहोस्। खै खै जानु।
नमस्कार, यो मेरो ब्याग। यहाँले मलाई चिन्नु भएको छैन र? म रामलालको सालो हो।
ए के त?
अस्ति नै हजुर मेरो भिनाजुसँग मेरो घरमा पाल्नु भएको थियो नि,
आ के त? सुषा, यो भाइले मलाई चिनाएर मैले उहाँको सामान जाँच्न मिलेन, तपाईँ जानुहोस् है। ल यो सामान लिएर उता जानुहोस्,
हजुरले नै जाँच्दै नि हो नि।
जानुहोस् खुरुको उता जानुहोस्। ए कतिजना लिएर जानुभएको त अहिले भारी बोक्ने मान्छेहरू?
9 जना लिएर गएको, म बाहेक सबैलाई उहीँ समात्यो।
कहाँ? उहीँ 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 उसले सबै उहीँ।
सबै उहीँ।
सुषा, उहाँ एकजनाले छोडेछ, अरू त सबै उहीँ रे। उहीँ उहीँ उहीँ। के हो?
दाइ, ओ दाइ, तपाईँलाई त्यहाँ सुभाष साहबले आउनुहोस् रे।
कहाँ म यहाँ चिया खाइरहेको छु।
चिया म खाइदिन्छु नि, ल्याउनुहोस् न।
ल
सुभाष साहबले बोलाउनु भयो,
म त्यहाँ गएपछि यहाँ को बस्छ त?
म बसिदिन्छु नि।
पक्का
पक्का।
राम्रोसँग बस्नु नि।
ल
यसो गरेर बस्नुहोस् है, एकजना मान्छेलाई पठाउनुहोस् ल है त।
ल ल।
ल।
क्या हो?
यस्तै हो, भान्सा गर्नुभयो? त्यहाँ बाहिर को मान्छे आएछ भने हेर्नु गएको।
बाहिर को आएको छ भने हेर्नु गएको। यहाँ आउनुहोस् कुरो। खोइ सामान खोइ तपाईँको?
यही हो।
खोल्नुहोस् यो।
केही पनि छैन। के ल ल के छ र? ल ल यो ल ल यो दाँत माझ्ने बुरुस र त्यसको साथी, यो पाइन्ट, अनि यो चाहिँ यो यसपालि म चुनावमा उठ्दैछु अनि विदेशमा बस्ने नेपालीसँग भोट पनि मागेर आएको, अनि त्यही मौकामा यो पाम्पलेट पनि छपाएर ल्याएको उतैबाट।
तस्करी र भ्रष्टाचारका विरोधी जनताका लागि मरिमेट्ने उम्मेदवारलाई भोट दिनु हो।
उम्मेदवार उहाँ र उहाँ एउटै उम्मेदवार।
जे भए नि सामान झोचाएर जानुपर्छ नि। हो जानुहोस् कुरो।
नमस्कार। केही पनि छैन, यसपालि यो चुनावमा म लड्दैछु अनि यो पोस्टर पनि छपाएर ल्याएको अनि यही मौकामा उतैबाट भोट पनि मागेर आएको, अरू केही छैन।
मिस्टर, पोस्टर ल्याउनु मिस्टर। यहाँ आउनुहोस्। तपाईँको जिउ पनि जाँच्नुपर्छ, जिउ पनि जाँच्नुपर्छ तपाईँको।
मलाई सन्चै छ, यो टाउको अलिअलि दुखिरहेको छ, जहाजको सफर, घर गएपछि ठिक हुन्छ।
भइहाल्यो। यहाँ पहिला तपाईँ यहाँ हिँड्नुहोस्, पहिला भित्र हिँड्नुहोस्, हिँड्नुहोस् भित्र पहिला। फर्क यता राख्नुहोस्, खै छोड्नुहोस्।
ल ल ल ल ल ल ल केही ल्याएको छु त मैले त। त्यसै शङ्का गरेर जाउँ है। नमस्कार।
ल पक्नुहोस् न। तपाईँले यो खुट्टा फट्याएर हिँड्नुको मतलब के हो त यो?
ए यो हामी जन्मिँदाखेरि यो पोलियो सोलियो खुवाउने चलन थिएन, त्यस कारणले होला।
पोलियो। ल एकपल्ट उठबस गर्नुहोस् त। ल गर्नुहोस्, उठबस एकपल्ट गर्नुहोस् त।
नगरे पनि हुन्न।
गर्नुहोस् न भनेपछि।
दाइ यही एक टुक्रा मात्रै ल्याएको दाइ, त्यहाँसम्म गएको खर्च पनि त उठाउनु पऱ्यो नि।
एक टुक्रा मात्र स्मगलर। फेरि बस,
यही एक टुक्रा हो दाइ, छैन सत्य छैन, म दाइसँग फटाहा गर्नुला।
बस फेरि बस, बस फेरि। ल उठ फेरि, ल उठ।
त्यही दुई टुक्रा मात्र हो दाइ, तपाईँले भस्म ल, अरू एक टुक्रा पनि छैन।
त्यही दुई टुक्रा मात्र, फेरि गर। ल उठ फेरि।
दाइ यही तिन टुक्रा मात्रै हो दाइ, धरो धर्म छैन ल, पशुपतिनाथले कसम छैन दाइ, पैसाले साह्रै खट्ट गरिल्याएको।
तिमीलाई मात्र खट्ट छ पैसाले, हामीलाई त पैसाको खट्टै छैन यहाँ। ल 50 चोटि उठोस् गर, ल गर।
अब 20 टुक्रा भन्दा बढी ल्याएको छैन, किन 50 चोटि गर्नु पऱ्यो?
कति किलो ल्याएको छ?
3 किलो आधा ल्याएको छु,
3 किलो आधा। सुन्तलाको कति?
4900।
14,74,900। 50-50 गर्ने कि झ्यालखानामा जाने?
50-50 त दिन सक्दिनँ म सो साहब, यो 3 टुक्रा तपाईँ लिनुहोस्, अरू त म दिन सक्दिनँ। हामीले पनि त दुःख गरेर ल्याएको हो नि त।
त्यो 3 टुक्रा पनि तिमी नै राख, झ्यालखाना पनि तिमी नै जाऊ। अब पुलिस
हजुर सुब साहब।
के विचार छ?
साहेब, अलि जोल्टिन बजाएर लानु न।
होइन, तपाईँलाई के भएको?
के पनि भएन, के पनि भएन। पिलो आएको, पिलो आएर त्यो बस्न अलि अप्ठ्यारो भयो। अलि राम्रोसँग बस्नु नि।
दाइ, ए दाइ, के गर्ने नि?
हजुर।
यो सुन निस्किन भने के गर्ने?
निस्किन्छ, म उपाय गरिहाल्छु नि।
ड्राइभर साहेब, यो कुमण्डलको औषधि पसलमा एकचोटि रोकौँ न हो। नदुख्ने औषधि के किन्न पाइन्छ कि?
छि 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 छि, पर्दैन रोक्ने, खुर्खुर हिँड्नुहोस्। त्यस्तै अब पुग्नै लाग्यो नि, अब त्यहीँ झम्सिखेल छ, यहीँ कुपन्डोल, अब घर गएपछि सबै अब ठिक भइहाल्छ नि त्यो बेकार। यता हेर्नु,
तलै बस्यो भने हुन्थ्यो, भने कति माथि रहेछ।
त्यहाँ पुग्नै लाग्यो नि, त्यही कोठा त हो नि अब। बिस्तारै कहाँ जुत्ता लगाएर छि छि छि। अहिले कस्तो छ? अलि सन्चै छ?
सन्चो कसलाई? मलाई अहिले त झन् झन् दुखिरहेछ, म त मर्छु कि क्या हो।
कहाँ मर्छ? मर्दैन। एउटा पटुका बान्ने।
तपाईँ नै बाँध्नुहोस् पटुका, म बाँध्दिनँ। आया अबदेखि म सुन ल्याउँदिनँ बाबा, अबदेखि म सुन ल्याउँदिनँ बाबा,
कसरी कराएको छिमेकीले सुन्ला उहाँ।
म सुन ल्याउँदिनँ।
ओ मान्छे यहाँ आउनुहोस्। को मान्छे त्यो? कस्तो हल्ला गरेको? पठाइदिनुहोस् घर।
धेरै वर्दा नकरा, आफैले जिउभरि लाउनुपर्छ सुन। बरु त्यो कान्छी बजी कहाँ गएर अस्ति भनेको बानेश्वरको जग्गा सबै हामीले लिने भन्ने जा।
हो र? हस्
ए सुन त, फर्केर आउनु बेलामा त्यो कुखुराको मासु 1 किलो पनि लिएर आऊ।
हस्
ए सुन, ट्याक्सीमा जाऊ।
हस्।
अहिले सुनको हालखबर कस्तो छ?
सुन त झन् झन् माथि माथि आउला जस्तो पो छ। पहिले पहिले पनि ल्याएको हो, खुरु खुरु आउँथ्यो, अहिले त के भयो के आउँदै आएन। आया, यो 7:30 दशा लाग्यो मलाई, अरू केही होइन। आया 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 दाइ दाइ बिन्ती भन्छु, अस्पताल जाउनु दाइ, अस्पताल जाउनु दाइ।
कहाँ अस्पताल जाने? अस्पताल गएर के भन्ने? बरु 2 पाउन्ड जति पाउरोटी सिङसिङ खाने।
म खान्न, म खान्न। अब पेटभरि सुनै सुन्छ, पाउरोटी खाएर कहाँ राख्नु? आया आया, ए म पाउरोटी खान्न भने।
खाऊ न खाऊ, खाएपछि ठिक हुन्छ। खाऊ खाऊ। आया निल निल छिटो निल न, खाऊ न। ल निल निल। सिद्धे ल, सिद्धे ल, खाऊ सिद्धे ल, खाऊ। निल न, छिटो छिटो निल न। अब यस्तो मिठो छ पाउरोटी। औषधि नि, औषधि निल्नु पर्छ नि।
आया,
ल एक पाउन्ड सिद्धिहाल्यो, अब अर्को एक पाउन्ड खाएपछि सब ठिक हुन्छ।
म खान्न, म पाउरोटी खान्न, म पाउरोटी खान्न।
ल खाऊ न खाऊ। अच्छा अच्छा अच्छा
अस्पताल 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 अस्पताल।
अच्छा।
अब म मर्ने मर्ने बेला हुन लाग्यो। ए अस्पताल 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 अस्पताल। हो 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 हो। मलाई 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 यमराजले लिन आयो। ऊ भैँसी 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 नै यमराज यमराज यमराज। आया आया अस्पताल अस्पताल अस्पताल। ऊ ऊ ऊ भैँसी भैँसी दाइ दाइ त्यो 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 भैँसीलाई ढुङ्गाले हानिदिनु न दाइ, त्यो भैँसीलाई ढुङ्गाले हानिदिनु न दाइ।
कोठामा भैँसी आउनु अरे।
भैँसी भैँसी
ल ल ल अब कोठामा अस्पताल जाने त, अस्पताल जाने जाने।
जाने जाने जाने।
ल ल जाउँ जाउँ ल उठ्यो। के ल ल ल।
हे परमेश्वर, हे परमेश्वर, हे प्रभु, हे डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, मलाई हेरिदिनु पर्यो। डाक्टर साहब, डाक्टर साहब, नमस्कार डाक्टर साहब।
के भयो? हजुर के भयो? नमस्कार नमस्कार, के भयो तपाईँलाई?
डाक्टर साहब, मलाई
के
अर्कै थोक भएको छ डाक्टर साहब, अर्कै थोक भएको छ मलाई।
होइन, उहाँ तपाईँको मान्छे हो उहाँ?
होइन, त्यो यो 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 रतन पार्कमा डाक्टर साहब यो त्यसै लडिरहेको रहेछ कि डाक्टर साहब, कोही रहन्छ त्यो माया लागेर त्यसै बोकेर ल्याइदिएको डाक्टर साहब।
ए ए
अनि के भएको रहेछ त उहाँलाई?
ग्यास्ट्रिक।
ग्यास्ट्रिक।
ए होइन होइन डाक्टर साहब, त्यो एक एक रुपियाँ जाने डबल 17वटा निलेको अरे डाक्टर साहब।
17वटा? अनि कसरी निलेछ त 17वटा? अनि
त्यही त डाक्टर साहब, त्यो 17वटा डबल मुखमा राखेर खेलाइरहेको बेलामा त्यो खोकी लाग्दाखेरि सर्केर स्वाट सबै भित्र पसेको अरे।
उहाँलाई एकछिन यहाँ राख्दै गर्नुहोस्, यहाँ एक्सरे मेसिन बिग्रेको छ, बन्न लाग्यो होला। अब यो एक्सरे मेसिन बनेपछि अहिले एक्सरे गरेर हेरेपछि थाहा भइहाल्छ नि। एकछिन यहीँ राख्दै गर्नुहोस्,
त्यो एक्सरे गर्दा त डाक्टर साहब त्यो कहाँ कहाँ के के कसरी अड्किरहेको छ सबै छर्लङ्ग देखिन्छ होइन डाक्टर साहब?
देखिन्छ त्यो सबै देखिन्छ।
यो यहाँ अस्पतालमा औषधि खुवाएर घरमा लगेर निकाल्ने केही उपाय छैन डाक्टर साहब?
हुँदैन, यो त यहीँ गर्नुपर्छ नि सबै।
उसो भए डाक्टर साहब यहाँको एक्सरे मेसिन पनि बिग्रिरहेको छ, त्यस कारण म बाहिर प्राइभेटमा लगेर चाँडै गराएर ल्याउँछु डाक्टर साहब, चाँडै पनि हुन्छ।
कहाँ बाहिर?
गराएको भए हुन्थ्यो नि, कहाँ बाहिर जाने फेरि? यहीँ गराएको भए हुन्थ्यो।
होइन, बन्न लागिसक्यो, बन्न लागिसक्यो, यहीँ गराएर ल्याइदिनुहोस् न।
होइन डाक्टर साहब, बाहिरै गराएर ल्याउँछु डाक्टर साहब, चाँडै हुन्छ नि।
यहीँ गरेर पाएको भए हुन्थ्यो। यहीँ झिकेको भए हुन्थ्यो।
नमस्कार गुरुजु।
नमस्कार।
गुरुजुलाई एउटा कुरा सोधौँ कि भनेर आएको।
केही सोध्नै पर्दैन, अहिले बिहेको काम भिड छ, केही गर्न भ्याउँदै भ्याउँदैन।
त्यो कुरा होइन गुरुजु, के के गरी नि, के गरी यो कानमा लाउने गहना यो कानको पालभित्रसम्म पस्यो भने त्यसलाई के गरी झिक्न सकिन्छ?
यो चिम्टा पठाउने कानमा अनि बेसरी तान्ने।
के गरी यो पालको भित्रसम्म पस्यो भने के गरेर सिक्ने? त्यसलाई त्यो सुन पगालेर निकाल्ने केही उपाय छैन?
छ, सुन पगाल्ने स्वाक हाल्ने, अनि यो आगोमा फु गर्ने, अनि पग्लेर आउँछ।
भगवान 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 भगवान
डाक्टर साहब,
को हो?
म डाक्टर साहब।
ए माथि आउनुहोस् न।
हस्।
बस्नुहोस् न। के भयो, के भयो भन्नुहोस्।
त्यो डाक्टर साहब, त्यो
के भयो भन्नुहोस् न। के त्यो
त्यो त्यो के भनेदेखि डाक्टर साहब, त्यो यो घर डाक्टर साहबको आफ्नै कि बालमा?
होइन, प्रसङ्गको कुरा गर्नुहोस् न। के भयो त्यो भन्नुहोस् न। तपाईँलाई के भयो?
एउटा गोप्य कुरा गर्नु थियो कि डाक्टर साहब।
ठिकै छ नि, यहाँ कोही पनि छैन, भन्नुभयो भइहाल्छ नि। भन्नुहोस्, के कुरा भन्नु लाग्नु?
त्यो के भनेदेखि
अस्ति त्यो तपाईँको हस्पिटलमा ल्याएको पेसेन्टको के भयो? त्यो क्वाइन निस्क्यो?
हो त्यही डाक्टर साहब, त्यही त्यो कोइन होइन, सुन डाक्टर साहब, सुन राखेर ल्याएर रहेछ। 20 टुक्रामा 3 टुक्रा निस्क्यो, 17 टुक्रा अड्किरहेको छ डाक्टर साहब।
बरु 3 टुक्रा डाक्टर साहबले फिस टक्राउँछु, 70 टुक्रा जसरी भए पनि झिकिदिनु पऱ्यो डाक्टर साहबले।
सुन न, मबाट यस्तो काम हुँदैन। तपाईँ खुरुक्क पेसेन्टलाई लिएर हस्पिटल जानुहोस्। तपाईँ
हस्पिटल जानु भएन डाक्टर साहब, सामान पनि जान्छ, ऊ पनि जान्छ, ऊ गएपछि सँगसँगै मलाई पनि तान्छ। ल डाक्टर साहब 3.5 किलो छ, बराबर तिनजनालाई 50-50% बाँड्ने। ल ल डाक्टर साहब।
Get out, get out, get out.
भाइ, भाइ अहिले कस्तो छ? अलि आराम छ? भाइ, ए ए
यही हो साहब, हेर्नुहोस् यहाँ, यही हो।
को त्यो? यही हो। माने आइज भित्र।
ड्याडी, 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 किन रुनु? ड्याडी, ओ ड्याडी, ड्याडी, किन रुनु ड्याडी?
तेरो हरिवंश अङ्कल स्वर्गीय भो बाबु।
कहाँ स्वर्गीय हुनु? ऊ ती हुनुहुन्छ हरिसँग सुतिरहनु भएको छ।
म त साँच्चीकै भन्ठानेको। अरे अरे उठ न, उठ। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।